Thank you sir. Okay, यो भयो। अब सोलुसनमा के गरौँ? अब here we are given 3 to the power 5 into 3 को स्क्वायर। रफली हामीले जेनरली ल युज गरेनौँ भने यस्तो हुन्छ के, धेरै लामो हुन जान्छ। 3 to the power 5 भनेको त 3 into 3 into 3 into 3 into 3, पाँचवटा 3 मल्टिप्लाई गर्नु पऱ्यो, अनि इन्टु फेरि दुईवटा 3 मल्टिप्लाई गर्नु पऱ्यो यसरी है। अब हामीलाई के भनेको छ फेरि भ्यालु निकाल भनेको त होइन है। We are asked to find to express in an exponent form, exponent फर्ममै राख्ने भनेको छ। भनेको यिनीहरूलाई मर्ज गर्ने के भनेको। अब हेर त, यहाँ पनि 3 छ, यहाँ पनि 3 छ, they are having same base, that mean है सेम बेस भयो। अनि बिचमा के छ? मल्टिप्लाई छ, that mean we are going to use product law. एउटा मात्रै बेस राख्ने अनि पावरहरूलाई एड गर्ने, 5 plus 2, now it became 3 to the power 7। यो एन्सर हो है। यसरी हामीले निकाल्छौँ, बुझ्नुभयो? अर्को अझै एउटा गरौँ, त्यसपछि सोध्छु है। अझै क्वेसन नम्बर डीमा हेर्नुहोस् त। क्वेसन नम्बर डीमा के छ भनेर भन्दा a square into a to the power minus 3 छ, माइनस 3 छ है। अब यसलाई हामीले के गर्छौँ भन्दा यसमा पनि बेस त सेम छ नि त, यहाँ पनि ए छ बेस, यहाँ पनि बेस ए छ, सो एउटा मात्रै बेस लेख्ने, अनि माथि 2 छ, अनि पावर एड गर्ने हो नि त, 2 प्लस भयो, अनि अर्को यतापट्टिको पावर माइनस 3 छ। तपाईँले डाइरेक्टली यो लेखे पनि हुन्छ है, ए 2 प्लस माइनस माइनस 3 गरेर 2 माइनस 3 भनेको a to the power minus 1 भनेर लेख्न सक्नुहुन्छ है। अब जेनरली तपाईँले यो लेभलमा चाहिँ यहीँ छोड्दा हुन्छ, तर हामीले क्लास 8मा गएपछि केही थप लहरू इन एडिसन अरू लहरू पढ्छौँ। त्यो भनेको ल अफ नेगेटिभ इन्डेक्स मैले थोरै भनेको थिएँ अस्ति हामीले गर्दाखेरि। अब a to the power minus 1 भयो भने यसलाई हामीले रेसिप्रोकल गरेर पावरलाई पोजिटिभ बनाउन पनि मिल्छ। ए टु the power 1 गर्नुको मतलब 1 बाई ए लेख्न पनि मिल्छ के यसरी है। We can do like this also, or in class 7 you can leave here, यहीँ छोड्न पनि सक्नुहुन्छ है। The answer will be acceptable है। यत्तिकै छोड्दा पनि हुन्छ, सकिन्छ भने बुझिन्छ भने यो पावरमा नेगेटिभ भयो भने हामीले त्यसको रेसिप्रोकल गर्छौँ के, 1 बाई रेसिप्रोकल भन्दा बित्तिकै त डिनोमिनेटरतिरको भ्यालु माथि आउँछ, यसमा त डिनोमिनेटर 1 छ, त्यो 1 बाई हुने भयो। अनि a to the power minus 1 भनेको ए टु the power यहाँ a to the power minus 1 चाहिँ a to the power plus 1 हुने भयो के, अनि ए टु the power 1 भनेको ए मात्रै भयो। यसरी हामी निकाल्न सक्छौँ। सो एकजनालाई बोलाएँ मैले, ल कसलाई बोलाउँ? राजन सापकोटा।
Yes sir.
Rajan बुझेछ?
सर बुझेछ।
Very good. Okay, अब एउटा फ्र्याक्सन भएको गरौँ है त। जी नम्बरको गरौँ त। ल जी नम्बर है। जी नम्बरमा क्वेसन यस्तो छ, Q cube into Q to the power 5 divide by Q cube. यसको सोलुसन है। यसको सोलुसनमा अब Q cube into Q to the power 5 divide by Q cube यो भयो है। अब जेनरली बच्चाले हेर्नुहोस् त, यो क्यू क्युब र यो क्यू क्युबलाई कट गरिन्छ नि त हामीले अरू बेला, तर यहाँ use the law of indices भनिसकेपछि यसलाई कट नगरौँ क्या हामीले है, कट नगरौँ। किन कट नगर्ने भन्दा हामीलाई त यहाँ ल इन्डिसेसको ल युज गर्नु छ नि त, त्यो भएर कट नगर्ने है। अब के गर्ने भन्दाखेरि पहिला माथि न्युमिरेटरतिर हेर्नुहोस् त, न्युमिरेटरतिर सेम बेस भएका दुईटा टर्महरू छन्, क्यू क्युब र क्यू फाइभ, र तिनीहरू हामीले प्रडक्ट फर्ममा छन् भने हामीले प्रडक्टलाई युज गर्न पाइयो। के कसरी? Q to the power 3 plus 5 गर्न मिल्यो माथि है, डिभाइड बाई क्यू क्युब छँदैछ, ओके, इक्वल टु त्यस पछाडि अब माथि के भयो, Q to the power 3 plus 5 8 भयो, 8 बाई क्यू क्युब भयो, इक्वल टु अब हेर्दा चाहिँ डिभाइड भयो किन, q to the power 8 divide by q to the power 3 भयो। अब यसलाई हामीले गर्ने q to the power 8 minus 3 भयो। त्यो डिभाइड गर्दाखेरि त प्रडक्ट के भन्छ पावरहरू सब्ट्र्याक्ट हुन्छ भन्यो नि त, पावर हामीले माइनस गरिन्छ, माथिको 8 तलको 3, माथि गयो माइनस 3 भयो। अथवा डिभाइड यो चाहिँ यस्तो हो नि त, q to the power 8 divide by भन्नुको यसरी पनि एक्सप्रेस गर्न पाइयो क्यु क्युब, अनि यो चाहिँ q to the power 8 minus 3 भयो, यसरी पनि गर्न मिल्यो है। Equal to q to the power 5 यो एन्सर हुन्छ यसरी। अथवा अब तपाईँले जेनरली ल अफ इन्डिसेस नभएर सिम्प्लिफाई मात्रै भनेको भए यो क्यु क्युब र यो क्यु क्युब कट गरिदिएर directly q to the power 5 पनि एन्सर आउँथ्यो। तर हामीले यस्तो नगर्ने है, यस्तो नगर्ने।
सुरेश सर।
हजुर सर।
अब म एक मिनट टाइम लिन्छु, एक मिनट टाइममा सबैलाई भिडियो अन गर्न लाउँछु, बल्ल यो एटेन्डेन्स लिङ्क हाल्छु है सर।
हस् सर, हस्।
Okay, dear students, if you are from data also, for 1 minute you turn on your video so that we will confirm that you are our student. अनि यो मिसन छेत्री, प्रदीप आचार्यहरूको चाहिँ भिडियो चाहिँ अफ भइरहेछ। यो क्यामेरा अन देखिन्छ तर भिडियो देखिँदैन भनेको camera they are covered, their camera are covered. So उनीहरू पनि जस्ट उनीहरूलाई म रिमुभ गर्छु पहिला, अनि बल्ल म यो एटेन्डेन्स लिङ्क पठाउँछु है त। फर्स्ट अफ अल म चेक गर्दैछु कसको भिडियो अन छ अफ छ। हुज भिडियो म एक मिनटमा चेक गर्छु यहाँ कसको भिडियो अफ छ उनीहरूलाई म, जस्तै अस्मित थापाको अफ छ, आवास कुमारको अफ छ, अनि अमिर थापाको अफ छ, मनिष दुराको अफ छ, सम्पन्नको अफ छ, अनि विशेष कायस्थको अफ छ। अब उनीहरूलाई पहिला जसको अफ छ video, you can check it in chat also. जसको अफ छ उनीहरूलाई वेटिङ रुममा पठाएर मात्रै म एटेन्डेन्स लिङ्क यहाँ छोडिरहेको हुन्छ है त। ओके, मैले ओके वेटिङ ल सर स्टार्ट गर्नु सर, म अब वेटिङ रुममा पठाइरहेको हुन्छ बच्चा।
ओके, क्लास वर्क भनेर मैले क्वेसन नम्बर एच लेखेको छु। हेर्नुहोस् है, एचमा पनि अहिलेको हामीले जी नम्बरमा जसरी गऱ्यौँ त्यसै गरी गर्न सकिन्छ है। यहाँ पनि पहिला न्युमेरेटर साइडमा प्रडक्टलाई युज गर्ने, they are having same base, you can see here is also 5x, here is also 5x है। हामीले सेम बेस देखिसकेपछि हामीले यसलाई एउटा बेस राखेर 5x मात्रै राखेर पावरहरू एड गर्न मिल्यो, 6 प्लस 7 भयो है। Divide by 5x to the power 11 त छँदैछ डिनोमिनेटरतिर। अब मैले डाइरेक्टली के गरेँ भने 5x whole to the power 6 plus 7 13 भयो। अनि यो तलको 11 पनि माथि गएर सब्ट्र्याक्ट हुन्छ नि त, मैले माथि 11 गरिदिएँ कि। यसो गर्दा बुझिन्छ? ल एकजना भन्नुहोस् त।
यस सर, बुझिन्छ।
यो
Yes, sir.
Yes sir, बुझिन्छ।
11 माथि गएर माइनस 11 भयो है। अनि के भयो, equal to 5x as it is छँदैछ, 13 माइनस 11 2 भयो। हामीलाई त एक्सपोनेन्ट फर्ममै राख्न भनेको छ, यत्तिकै एन्सर भयो। भेरी इजी क्वेसन है। एफ नम्बर थोरै अप्ठ्यारो मान्नु होला, म क्लियर गरिहालेँ यसलाई। माइनस बी भए पनि कन्फ्युज नहुनु आवश्यक छैन। Minus b to the power 3 into minus b to the power 5 छ, very easy, same base minus b, पावरहरू plus हुन्छन्, 3 प्लस 5 भयो, प्रडक्ट भएपछि minus b 3 plus 5 8 भयो। यति हो यसको एन्सर है। यसरी हामीले क्वेसन नम्बर 7लाई कम्प्लिट गऱ्यौँ। तपाईँहरू बाँकी रहेका क्वेसनहरू गर्ने जिम्मा तपाईँहरूकै हो है, आफै गर्नुहोला। Okay, I am going to move towards question number 8 now है। क्वेसन नम्बर 8तिर जाँदैछु। 9, question number 8। Question number 8मा find the value of each of the following condition भनेको छ। एकदम सजिलो क्वेसनहरू छ यहाँ। एमा 2 to the power 0 भनेको छ, भेरी इजी, तपाईँले डाइरेक्टली 1 लेख्न सक्नुभयो। हामीले ल अफ जिरो इन्डेक्सको रूपमा कुनै पनि क्वान्टिटीको, कुनै पनि नम्बरको, कुनै पनि लेटर, अल्फाबेट जेसुकै होस्, त्यसको पावर 0 छ भने त्यसको रिजल्ट 1 हुन्छ भनेका छौँ। बी नम्बरमा 2 into 100 to the power 0 भनेको छ, यसमा पनि 2 इन्टु भइहाल्यो। 100को पावर 0 भनेको पनि 1 हो।
अघि नै भने जेको पनि पावर 0 छ भने 1 हुन्छ, 2 इन्टु 1 2 हुने भयो यसको कुरा है। अनि एफ अब लास्टको क्वेसन गरेँ, F number directly 2m to the power 17 है into m cube divide by m to the power 20 रहेछ है, m to the power 20 रहेछ। अब यसलाई हामी कसरी गर्ने, अहिलेको ठ्याक्कै अगाडिको जस्तै हो। अब हेर्नुहोस् है, यहाँ 2m to the power 17 भनेको छ, 2m लाई ब्राकेटभित्र नराखेपछि हेर्नुहोस् है, तपाईँलाई म क्लियर गरेँ, 2m to the power 17 भन्नु र 2m power 17 भन्नु एउटै कुरा होइन है। यो भनेको 2 को पावर पनि 17, m को पावर पनि 17 हो है भनेको, तर यो भनेको 2 को पावर 1 हो, m को पावर 17 हो है भनेको है। सो हामीले यहाँ हेर्दाखेरि बेसको रूपमा यो m लाई लिने हो, बेस m हो यसमा, यहाँ पनि m छ है। अब के भयो, 2 बाहिर रहने भयो एज it is, same बेसलाई हामीले एउटा मात्रै बेस राख्यौँ अनि माथि एड गर्नु पऱ्यो, 17 प्लस 3 भयो, divide by m to the power 20 छँदैछ तल है, equal to 2m to the power 20 भयो। अब तल पनि m to the power 20 छ, सेम बेस भएपछि माथि गएर के हुन्छ, सबट्र्याक्ट हुन्छ है। 2 m to the power 0 भयो कि भएन, 20 माइनस 20 0 भयो, 2m to the power 0 भयो, अनि यो चाहिँ कति भयो, 2 इन्टु 1 भयो। हेर्नुहोस् त, m to the power 0 त 1 हुने भयो, अनि रिजल्ट एज एन्सर 2 हुने रहेछ क्या यसको। यसरी हामीले निकाल्छौँ। ओके, यो क्वाइट इम्पोर्टेन्ट क्वेसन हो है, यसलाई नोट गर्नु होला। तपाईँहरूको सेकेन्ड टर्म इक्जाम यही माघमा कहिले हुन्छ हुँदै थाहा छैन, माघभित्रै हुन्छ। सो सेकेन्ड टर्मको लागि पनि तयार रहन गर्दै गर्नुहोला। यो क्वेसन अ बिट इम्पोर्टेन्ट छ है। मैले फेरि भने यो बेस एम छ, हेर्नुहोस् त, यहाँ पनि एम छ, यहाँ पनि एम छ, अनि एउटा बेस राखियो यी, अनि पावरहरूलाई एड गरियो यी, 17 र 3लाई एड गर्ने है, 17 प्लस 3 भयो, तल m to m power 20 as it is छ, अनि 17 प्लस 3 20 भयो। यो यस्तो हुन्छ नि त, m power 20 divide by m power 20 भन्नु र m power 20 divide by m power 20 यस्तरी यस्तो फर्ममा लेख्नु एउटै हो। अनि यसलाई हामी के गर्छौँ, m power 20 minus 20 लेख्छौँ, त क्वोसेन्ट ल हो इन्डिसेसको, अनि m to the power 0 भएर रिजल्ट 1 हुन्छ है। बुझ्नुहुन्छ?
Yes, sir.
Very good. Okay, यो भयो क्वेसन नम्बर 8 को। ल मैले एकजनालाई बोलाएँ, यहाँनिर को छ, सलिना कार्की छ। सलिना,
Sir.
ल सलिना क्वेसन नम्बर ई हेर त एकचोटि, बुक छ नि होइन?
Yes, sir.
ल क्वेसन नम्बर ई को एन्सर मात्रै भन तिमीले। क्वेसन नम्बर ई को एन्सर मात्रै भन त। 105 y to the power 0 छ, कति हुन्छ?
Sir, can I say?
Wait है, wait for Salina. Salina
Sir.
के भयो, आएन?
No, sir.
Okay, ल दीप्ति।
Sir, 1.
1 हुन्छ?
Yes, sir.
Okay, यहाँ हाम्रो अरू पनि छ, को छ यहाँनिर? समीक्षा, समीक्षा श्रेष्ठ।
Yes, sir.
कति हुन्छ एन्सर? 1 हुन्छ समीक्षा?
Sir, 105.
105 हुन्छ। भेरी 105 हुन्छ है।
5y।
कसरी हुन्छ हेर्नुहोस् त, यो 105 एज it is छ है।
105 हुन्छ।
यो 105 y to the power 0 त होइन नि त, यस्तो त होइन नि त। 105 y whole to the power 0 भएको भए बल्ल 1 हुन्थ्यो है। तर यहाँनिर 105 छुट्टै छ, y to the power छुट्टै छ। Y to the power 0 भनेको 1 हो, अनि 105 इन्टु 1 भनेको 105। यसरी हामीले एन्सर निकाल्छौँ। दिप्ती है,
Okay sir.
Confuse नहुने, के को पावर 0 हो भनेर बेस आइडेन्टिफाई गर्नु पर्यो ए है। बेस कुन हो त भन्दाखेरि जस्तो 2y to the power x छ भने यो 2 के हो? कोफिसिएन्ट हो। मैले सुरुकै दिन भनेको थिएँ है, यो 2 कोफिसिएन्ट हो, यो y base हो, अनि यो x power हो है। पावरलाई हामीले इन्डेक्स पनि भन्छौँ, एक्सपोनेन्ट पनि भन्छौँ है। यो कुराहरू हामीले अस्तिको क्लासमा डिस्कस गरेका थियौँ। सो कोफिसिएन्ट, बेस र पावर आइडेन्टिफाई गर्न नझुक्किनु होला है त। यो भयो क्वेसन नम्बर 8। अब क्वेसन नम्बर 9 तिर जाउँ। क्वेसन नम्बर 9 मा जाउँ है त। क्वेसन नम्बर 9 को एमा हेरौँ त। फर्स्टमा क्वेसनले यस्तो भने, if y equal to 3 then y cube equal to what भन्छ है। I hope you can do it very easily. Solution, y cube equal to y को भ्यालु 3 राख्नु पर्यो, 3 को क्युब भयो, then 3 को क्युब भनेको 3 इन्टु 3 इन्टु 3 भयो, त्यो भनेको 27 भयो है।
3 into 27.
यो सजिलो भयो। बी नम्बर पनि गर्न सक्नुहुन्छ। सी गरौँ है त। C number, in question number C, a equal to 10, b equal to 2. We are asked to find value of a square plus 2ab plus b square by a minus b. है, यसको सोलुसन। अब यसको सोलुसन अब हामीले चाहिँ आफ्नो तरिका युज गर्न सकिन्छ। सुरुमै a र b का भ्यालु राख्न पनि सकिन्छ है, थोरै सिम्प्लिफाई गरेर लास्टमा राख्न पनि सकिन्छ। हामीसँग आफ्नै मेथडहरू हुन्छन् है। अब मैले गर्दा यसरी गरेँ, a square plus 2ab plus b square divide by a minus b छ क्वेसनमा है। अब इक्वल टु ए, यो a square plus 2ab भनेको a plus b को होल स्क्वायर हो, divide by a minus b भयो। अब बल्ल भ्यालु राख्ने के, ए को ठाउँमा 10 राख्ने प्लस बी को ठाउँमा 2 राख्ने, यसको होल स्क्वायर भयो, डिभाइड बाई ए को ठाउँमा 10 बी को ठाउँमा 2, यसरी गर्ने है। इक्वल टु 10 प्लस 2 भनेको 12 को स्क्वायर भयो, divide by 10 minus 2 8 भयो। अब हेर्नुहोस् त, 12 को स्क्वायर, 12 भनेको त होल नम्बर हो नि त 12 है। अब यो 1 को स्क्वायर होइन, 2 को मात्रै स्क्वायर हो भन्न चाहिँ मिल्दैन है यो केसमा।
24.
12 भनेको त नम्बर हो। अहिले पो 2x to the power 2 हुँदाखेरि यो पावर 2 को मात्रै, यो x को मात्रै हो भनेको। यहाँ त 12 त सिङ्गल नम्बर न, इजन्ट it? So square 12 कै हो, कन्फ्युज नहुने है। सो 12 को स्क्वायर भनेको कति हुन्छ? Can anybody tell me?
144.
144. Very good.
144.
Divide by 8 गरिदिनुहोस्, कति आउँछ होला? 16 आउँछ।
Yes sir, 16.
16 आउँछ, यो एन्सर आउँछ है। यो एउटा तरिका भयो है। तपाईँहरूले हजुर
सर।
Sir, 8 आउँछ।
sir, यो ए प्लस बी कसरी आयो sir?
Sir, 18 आउँछ, 18. 18.
18 आउँछ है, सरी उसो भए 18 आउँछ। यो ए प्लस बी कसरी आयो भन्नुभयो हो?
यस सर, माथिपट्टि।
यो हो नि त। यो ए प्लस बी कसरी आयो भनेको हो।
Yes sir.
ल यो हेर त, A square plus 2ab plus B square भनेको के को फर्मुला हो? ए प्लस बी को होल स्क्वायर भनेको A square plus 2ab plus B square भनेर पढेको होइन? भुलिसक्यो?
सर, यो त फर्मुला हो।
फर्मुला हो, यो त भुल्नु भएन नि त। ल ठिक छ। In case if you have forgot the formula, then there is another method to do है। I am going to show that how we can solve that है। कसरी सल्भ गर्ने हेर है, म भन्दैछु है। वेट फर अ वाइल हेर है। सिधै भ्यालु राखिदिने के, A square plus 2ab plus B square by A minus B छ। सिधै भ्यालु राखिदिने नि त। त्यो ए भनेको 10, 10को स्क्वायर भयो, प्लस 2 इन्टु ए भनेको 10 इन्टु बी भनेको 2 प्लस बी भनेको 2को स्क्वायर डिभाइड बाई ए भनेको 10 माइनस बी भनेको 2 भयो, equal to 10 square is 100 plus 2 10 जा 20, 2 जा 40 plus 2 square is 4 divide by 10 minus 2 8। गर्दाखेरि माथि 8 गर्नुहोस् त, 144 नै आइसकेको छ माथि। डिभाइड बाई 8 अनि कति आयो? 18 आयो। बुझिन्छ?
Yes sir.
Yes sir.
Very good. ल अब तपाईँलाई एउटा दिनु पर्यो। ल डी नम्बरको गर्नुहोस् न त फटाफट, कति एन्सर आउँछ भन्नुहोस् त डी नम्बरको है। क्वेसन नम्बर डी गर्नु होला।
Suresh sir.
Yes sir.
So I have sent about 20 students in waiting room as they did not open their video.
Okay sir, so the number of participants decreased to 46 now.
एक दुईजना अझै पनि भिडियो अफ गरेर बस्नु भएको छ। उहाँहरूले सुन्दै सुन्नुहुन्न भने त किन क्लासमा बस्नु पर्यो? हाजिरी मात्रै गर्ने भने त म हाजिर लिङ्क घर घरमा पठाइदिन्छु होइन, हाजिरी मात्रै गर्न आउनुभएको भने यहाँ प्रेजेन्ट हुने, यतापट्टि अर्कोतिर बिजी हुने खालको म स्क्रिनसट पनि लिन्छु यहाँ को को चाहिँ यो ऊ भएको छ भनेर। यो के भन्छ, they have not turn on the video. मैले स्क्रिनसट लिएको छु, सरलाई म अहिले पठाउँछु र we have to call their parents also. यस्तो स्क्रिन हामीले भिडियो अफ गर्न अन गर्न भन्दा एकदमै।
सर सर म एटेन्डेन्स गरेर गएको, त्यतिखेर भिडियो अफ हुन्छ, एटेन्डेन्स गरेर आउँछु है सर।
भन्नुहोस् त।
त्यस्तो यसो हो, एकछिन मात्रै भिडियो अफ गर्नेहरूलाई हामीले केही पनि भनिरहेको छैन नि। हामी जब चाहिँ हेरिरहेको हुन्छौँ यो चाहिँ टोटल पिरियडभरि अफ छ। मैले सबैलाई एडमिट गरेँ।
Answer is 2.
Sir attendance लेखिदिनु न।
एटेन्डेन्स लिङ्क त म दिइहाल्छु तिमीहरूलाई, no problem, there is no problem. तर भिडियो अन चाहिँ हुनुपर्छ, नत्र भिडियो अन भएन भने पक्कै एकछिन सबैजना आउनु थियो, म सबैलाई एडमिट गरेँ मैले। If the video is not on, म त तिमीहरूलाई पठाउने, तिमीहरूलाई पढ्नै दिँदैन यहाँभित्रको, तिमीहरूलाई पढेर मात्र के गर्ने र यहाँ म स्क्रिनसट लिन्छु त्यहाँ, त्यसपछि मेरो रेकर्डमा बस्दैन, हाजिरी म आफै आउट गरिदिन्छु तिमीहरूको। सो पखै म एक सबैजना आउनु दियो पहिला, म फेरि एउटा नोटिसमा भनिहाल्छु। तिमीहरूलाई भनिरहनु पर्ने कुरा त होइन, तर तिमीहरूको पेरेन्ट्सहरूले यस्तो हामीलाई फोन गरेर सर भिडियो अन गर्न भनिदिनुहोस् भनेर कतिचोटि भन्नुहुन्छ होइन। बल्ल अहिले सबैजनाको भिडियो अन भयो। सो भिडियो अन किन गर्नु भनेको भन्दा यहाँ एक दुईजना बच्चाहरू चाहिँ अन्त अरू अन्त अन्त स्कुलको आएर जे पाए त्यही बोलिरहेको छन् यहाँ हाम्रो क्लासमा आएर होइन। That's very problematic for you all. Amir थापाले अझै पनि भिडियो अन गरेको छैन। अनि हाम्रो प्रदीप आचार्यको पनि पेरेन्ट्सलाई फोन गर्दैछु, because उसको चाहिँ भिडियो यहाँ यता अन छ, उतापट्टि जुन भिडियोमा त्यो देखिरहेको छैन भने उसको क्यामेरा चाहिँ कभर भइरहेछ। You should be careful about that है, प्रदीप आचार्य एन्ड अदर्स। एक दुईजनाको त्यस्तो छ। सुजित अधिकारी सर ठिकै छ, मैले इन्फर्मेसन दिएँ। अब को कसको भिडियो अफ छ, they will be out है सर। Thank you sir.
ल ठिक छ। एन्सर कति आयो दिप्ती?
2।
एन्सर 2 आयो। अरूको पनि 2 आयो?
Yes sir.
ल भेरी गुड, समीक्षा पनि आयो। स्मृति?
Yes sir.
आयो 2 आयो?
Yes sir.
Okay very good. ल मैले सरस्वती गरिहालेँ।
2 आयो।
X square minus 2xy plus Y square divide by x minus y। यो त झन् सजिलो छ, हेर्नुहोस् है, फर्मुला जान्नुभयो भने यो माथिको एक्स माइनस वाईको होल स्क्वायर हो कि होइन, divide by x minus y भयो। हेर्नुहोस् त, तल पनि एक्स माइनस why छ, माथि पनि एक्स माइनस why छ भने हामी त यस्तो गर्न सकियो नि त, ल अफ इन्डिसेस 2, तल पावर 1 छ है, माथि माथि 1 माइनस 1 भयो, अनि x minus y power 1 मात्रै भयो। अनि भ्यालुहरू राख्दिनँ, एक्स भनेको 5, वाई भनेको 3 भनेको 2 आयो। यसरी डाइरेक्ट भ्यालु राखे पनि भयो है। डाइरेक्ट भ्यालु राख्दाखेरि कति भयो, एक्स भनेको 5 को square minus 2 into 5 into 3 plus 3 को square divide by 5 minus 3 गर्ने equal to 5 square 25 minus 5 2 जा 10 3 जा 30 plus 3 square is 9 divide by 5 minus 3 is 2, 2 5 2 5 2 जा 10 3 जा 30 equal to 25 plus 9 is 34, 34 minus 3 is 30 is 4, 4 divide by 2 भयो। गर्दाखेरि 2 यसरी पनि आयो। यहाँ ल्याएर भ्यालु राखे पनि हुन्छ, जता राखे नि हुन्छ, तर भ्यालु राखेर राइटली सिम्प्लिफाई गर्नु पर्यो है। एन्सर 2 भयो यसको लागि। अब लास्टको क्वेसन गरौँ। लास्टको क्वेसनमा ई नम्बरमा if L equal to 5 भनेको छ, then L square into L10 into L7 divide by L19 equal to what भनेको छ है। सो सोलुसन गऱ्यौँ, L square into L10 into L7 divide by L to the power 19। पहिला यसलाई सिम्प्लिफाई गरौँ, के गर्न मिल्छ भने है। हेर्नुहोस् त, माथि सबैको बेस एल छ, यहाँ पनि एल छ, यहाँ पनि एल छ, यहाँ पनि एल छ भने एउटा एल राख्ने। यो फेरि ख्याल गर्नुहोस् है, मल्टिप्लाई भएको बेला मात्रै 2 प्लस 10 प्लस 7 भयो, divide by L to the power 19 भयो। यो कति हुन्छ, एल टु the power माथि 20 भयो अनि माइनस 19 हुन्छ, हो कि होइन? अनि एल टु the power 1 भयो, एल टु the power 1 भनेको त एल मात्रै हो, अब एल को भ्यालु 5 रहेछ, यही एन्सर भयो। बुझियो?
Yes, sir.
Okay, ल यसरी हामीले गर्न सकिन्छ है।
Excuse me, sir.
Yes.
Sir, yesterday I was absent in last because the electricity was gone. So can you just give an example of 5 and 6 1 1 question?
Okay, no problem.
How to do?
In 5 number,
Sir, 9E, there is one answer, sir, in book.
Oh, 9E, there is one answer. You can check it out. L square, L10, L10, 20, 20 by 19, 20 minus 19 is 1, L to the power 1. No, no, it is 5. The answer sheet is wrong. Okay. So, Jairam सरको डिस्टर्बेन्स हो। ओके, हामीसँग 3 मिनट टाइम छ। यहाँ एकजनाले हिजो म छुटेँ भनेर सोध्नुभयो, ठिक छ, I am going to do that है। डिफ्रेन्सिएट स्मलर अर ग्रेटर भनेको छ है, कुन चाहिँ सानो कुन चाहिँ ठुलो भनेको छ। यसलाई छुट्याउँदाखेरि 3 को स्क्वायर अर 2 को क्युब भनेको छ है। सिम्पली यसमा अब डिफ्रेन्सिएट छुट्याउने तरिका भनेको क्यालकुलेट गर्ने हो के है। 3 स्क्वायर भनेको कति हो, 3 इन्टु 3 हो है, यो भनेको 9 भयो। अनि 2 क्युब भनेको कति हो, 2 इन्टु 2 इन्टु 2 हो, यो भनेको 8 भयो। Which one is smaller यहाँ लेख्ने।
Sir, 2 cube.
So 8 is smaller than 9 हो।
Sir, अनि 6 नम्बरको के यो प्राइम फ्याक्टर निकाल्दा एउटा प्राइम नम्बर आयो भने हामीले ठुलो प्राइम नम्बर आयो भने त्यतिकै छोडिदिए हुन्छ है।
हुन्छ हुन्छ। Therefore 2 cube is smaller than 3 square हो। यसरी लेख्ने हो के सिम्पली है। अनि 6 नम्बरमा चाहिँ find the prime factors and express in exponent form भनेको छ। भेरी इजी, यो पनि पहिला फ्याक्टराइजेसन त हामीले कति गरिसक्यौँ त। ल डी नम्बरको है 6को 1728 छ, फ्याक्टराइज गर्नुहोस् के, भेरी इजी। 2ले जान्छ 2 8 जा 16, 1 be remain, 2 6 जा 12, 2 4 जा 8, फेरि 2ले जान्छ 2 4 जा 8, 3 जा 6, 2 2 जा 4, फेरि 2ले जान्छ 2 2 जा 4, 2 1 जा 2, 2 6 जा 12। अब यहाँनिर चाहिँ अप्ठ्यारो हुन्छ है, तपाईँले धेरैले यस्तो गर्नुहुन्छ 2 1 जा अनि 8 जा, यो रङ हुन्छ है, यहाँ 0 राख्नुपर्छ है। अनि त्यसपछि 2 5 जा 10, 2 4 जा 8, अब 2 27, अब 3ले जान्छ 3 9 जा अनि 3 3 जा। अब कसो भयो 1 7 2 8 भनेको 2 into 2 into 2 into 2 into 2 into 2, 1 2 3 4 5 6वटा 2 भयो, अनि इन्टु 3 इन्टु 3 इन्टु 3 भयो, अनि 2 को पावर 6 इन्टु 3 को क्युब भयो। यसरी एक्सप्रेस गर्ने भनेको हो के है। जसले सोध्नुभएको थियो बुझ्नुभयो?
Yes, sir.
ल, so we have less than 10 minutes, sorry, 1 minute remain. I'm going to stop this sharing and I want to see all of your face. So
Sir, tomorrow is holiday.
Don't know, but we don't have math class tomorrow. Eh? So see you on Sunday now.
Thank you, sir. Bye bye.
Thank you.
Thank you, sir. Bye bye, sir.
I request all of you to complete
Sir. Bye bye, sir.
Thank you, sir. Bye bye, sir.
Sir, bye bye, sir.
Thank you, sir. Bye bye, sir.